जुन हाम्रो पहिचान थियो त्यो भत्किन थाल्यो। अब चिन्ताको विषय यो हो नि, होइन गुरु?
हामीलाई त एकदम चिन्ता लागिरहेको छ। पशुपतिनाथ चाहिँ कस्तो बनाउनु पर्छ भनेर चाहिँ अब तलको मानवसँग पनि भुइँ मान्छे भगवानको भक्तहरूसँग पनि सोध्नु पर्यो, त्यहाँका साधु सन्तहरूसँग पनि सरसल्लाह गर्नु पर्यो होइन। सचिवज्यूहरूले सबैलाई राखेर चाहिँ गोलमेल सम्मेलनको चाहिँ एउटा बैठक बस्नु पर्यो क्या। त्यो गोलमेल सम्मेलनको बैठकले के निर्णय निकाल्छ ठोस होइन।
एउटा राम्रो सहकारी बन्न सक्नु पर्यो है,
त्यहाँको स्थानीयवासीहरूलाई पनि राख्ने, स्थानीय जुन प्रकारका बुद्धिजीवी विद्वान वर्गहरूले चाहिँ नराख्दा हुन्छ मैले देखेको।
छैन?
त्यहाँको स्थानीय बुद्धिजीवी विद्वान वर्गहरू भन्ने चाहिँ कोही पनि छैन त्यहाँ, छैन छैन
जस्तो यहाँले यो कुरा भनिरहँदा पशुपतिको चिन्ता लिने स्थानीय पाइएन भन्न खोज्नु भएको?
छैन छैन।
अब म चाहिँ फलानु हुँ होइन, बिहानभरि यहाँले भने जस्तै कहाँ कहाँ जम्प
त्यो दुई चार कप चियामा डाँडामा बसेर त्यो कथा गरेको जस्तो हुन्छ र सजिलो छैन नि।
ए
बाहिरको गाली गर्ने, बाहिरको मान्छेले बिगारिदियो भन्नुहुन्छ, उहाँ गएर सचिव बनेर बस्नुहोस् न त होइन, कार्यकारी गरेर बनेर बस्नु सक्नु हिम्मत छ भने।
गाली गरेर चाहिँ पर्यो गाली होइन। पशुपति भनेको एकदमै गुरु, मैले यहाँनिर अलिकति रोकेँ। पशुपति भनेको विश्वका सनातनी हिन्दूहरूका आस्थाको केन्द्र होइन।
हो, आस्थाको केन्द्र एकदमै
यो चाहे त्यो मेचीमा जन्मियोस्, चाहे त्यो सगरमाथाको फेदीमा जन्मियोस्, चाहे त्यो हाम्रो उर्वर भूमि मधेसको कुनै भूमिमा जन्मियोस् वा महाकालीमा जन्मियोस्, त्यो नेपाली हो, हिमाल पहाड तराई होइन।
हो। हजुर हो, नेपाली हो, नेपाली हो, सबै
तर त्यो नेपाली आयो भने के भन्ने सोचाइ छ भन्दा बाहिरको मान्छे।
बाहिरको मान्छे बिगारिदियो, पशुपति बिगारिदियो भन्छौँ।
अनि बिहानभरि बस्यो, कर्म के गर्ने भन्दा बिहानभरि चोकमा बस्यो सराप्ने काम के, यहाँले भने जस्तै त्यो हो हुँदैछ त्यहाँ।
सही हो, त्यहाँ त 100%। यो त निगरानी विकास कोषले पनि राख्नुपर्छ होइन, नेपाल सरकारले पनि।
होइन, अब ती गाली गर्नेहरूलाई त रत्न पार्कमा चटके देखाउनलाई रोकेर कहाँ रोकिन्छ भने
नै र रत्नपाराको चटकै होइन, यसलाई चाहिँ स्थानीय सरकारले पनि उहाँहरू पशुपति जुन प्रकारको चिया पसलमा कति घन्टा बस्नुहुन्छ त, त्यो निगरानी त गर्न सकिन्छ नि त।
होइन। यो चाहिँ
त्यो निगरानी गरिसकेपछि उहाँहरू आफै कमजोर हुनुहुन्छ क्या।
होइन, त्यहाँ देखिएका छन् कति आउनु पक्कै होला,
तपाईँहरूको सिसी क्यामेरामा चाहिँ अब चाहिँ अहिलेको स्थानीय सरकारले हेर्नु पर्यो क्या। स्थानीय सरकारले त्यो के मान्छेले के गर्दैछ, कति बेर त्यो ठाउँमा बस्दैछ, के कुरा होइन, त्यो बस्ने मात्रै हेर्ने, गफ त जेसुकै गरोस्, त्यो टाउको दुखाइको कुरा भएन होइन।
कति गफ हुन्छ होइन,
त्यो बसेको समय किन बस्छ त? यहाँ मैले देखिराखेको छु, बिहान 6 बजे आएको मान्छे बेलुका 8 बजे होटेल बन्द नहुन्जेलसम्म बस्ने ठाउँ छ।
त्यस्तो पनि हुन्छ।
त्यस्तो गर्दो रहेछ नि त।
ए
उनीहरूको काम के त? नेपाल सरकारले खोज्नु पर्यो क्या, उनीहरूले के गतिविधि गरिराखेको छ, किन आउँछ, के गर्न आउँछ।
त्यहाँ किन आउँछ होइन? मलाई पनि अचम्म लाग्छ, मलाई पनि गुरु अलिकति कस्तो अचम्म लाग्छ भन्दा मेरो पनि कार्यालय त्यही छेउमा छ होइन, अनि गुरुसँग पनि हाम्रो जम्का भेट भइरहन्छ।
हो
त्यो क्रममा चाहिँ के छ भन्दा म बिहान टेलिभिजन आउने क्रममा पनि त्यो मान्छे त्यही भेट्छु, टेलिभिजन सकेर त्यहाँ जाँदा पनि त्यही हुन्छु, पछि म कार्यालय समेर हामी 5 बजे कार्यालय सकेर जाने बेला पनि मान्छे देख्छु, यता कता साँझ कहिले हाम्रो पशुपतिमा आउने काम पर्छ, यसो आउँदा पनि ती मान्छे त्यही हुन्छन्
हजुर, अब विचार गर्नु न हजुरले, मैले भन्नै परेन नि त।
होइन। त्यस्ता पात्रहरूले चाहिँ त्यो क्षेत्रमा गर्छ चाहिँ के त
त्यहाँको स्थानीय सरकारले चाहिँ अहिलेको वडा अध्यक्षज्यूले त्यो विषयमा चाहिँ भूमिका निभाउनु पर्यो क्या।
होइन? सूचना दिइरहेको छ कि त्यो क्षेत्र सिद्धाउँदैछ, यो कुरा पनि त गम्भीर हो नि।
साँच्चीकै वडा अध्यक्ष धर्म सिद्ध्याउन लागेको हो कि त्यहाँ चाहिँ युद्धै गराउन खोजेको हो कि केही लागु पदार्थ बेच्न खोजेको हो कि हाम्रा छोरी चेलीबेटी बिगारिएको हो कि होइन, यो विषयमा त स्थानीय सरकारले चाहिँ गम्भीरता चाहिँ ध्यान लिनु पर्यो नि त।
हो हो
पशुपतिनाथ भनेको 8 नम्बर वडाको मात्र होइन हो, पशुपतिनाथ भनेको विश्व जगतको हो नि त, नेपालको मात्र होइन, भारतको मात्र होइन, चीनको मात्र होइन, विश्वको मानव आउने ठाउँ।
हो
देवको पनि देव, मानवको पनि देव, पशु पक्षीको पनि देव, यो सृष्टिको पनि देवलाई भेट्न त जो पनि आउँछ नि त, आउँदैन।
हो। त्यो भूमिमा के कामका लागि त्यस्ता पात्रहरू प्रयोग भइरहेका छन्?
त्यो भूमि त्यत्रो पात्रहरू के छन् त?
अब मैले सोधेँ, मैले गौशाला प्रहरीसँग सोधेको थिएँ, फलानो यस्तो यस्तो मान्छे तपाईँहरूको सूचनामा होला नि त भन्दा हाम्रो मान्छे त होइन, हो चाहिँ को त होइन?
हजुर हजुर,
गम्भीर प्रकृतिको अवस्था त छ। यहाँले अहिले गुरुले भने जस्तै अवस्थालाई लिने हो भने पशुपति यस्ता पात्रहरूको कारणले असुरक्षित हुन सक्ला नि भोलि,
असुरक्षित त भइसकेको छ नि त। अब हजुर हामी पशुपति जाँदाखेरि हामी आफू डराउनु पर्ने अवस्था आइसकेको छ होइन, कतिखेर एट्याक गरिदिने हो कि, कतिखेर कसैले कुटिदिने हो कि होइन, यो त चिन्ताको विषय भएको छ।
कतिखेर के भनिदिने हो?
मेन कुरा भनेको अहिले
8 नम्बर स्थानीय सरकारले ध्यान दिनु पर्यो
स्थानीय सरकारले त ध्यानै दिएको छैन नि। तपाईँको के ध्यान दिएको छ र स्थानीय सरकारले? स्थानीय सरकारले राम्रो गरेको भनेको चाहिँ 8 नम्बरको वडा भवन बनिदियो होइन, तर वडा भवन त बन्यो, वडा भवन बन्यो, पार्टी पौवा बन्यो।
भनिदियो होइन। धेरै विकास निर्माण पनि भएका छन्, जस्तो पार्टी पौवा भत्किएका बनेका छन्।
अहिलेको वडा अध्यक्षले नगरेको होइन, गरेको हो, तर एउटा काम चाहिँ उहाँले पनि गल्ती गरिराख्नु भएको छ।
ए भनिदिनुहोस्, उहाँलाई सुझाव हुन्छ
उहाँलाई त सुझाव होइन, यहाँ भनौँ भने त गाली गर भन्नुहुन्छ उहाँले मलाई होइन।
होइन, गाली गऱ्यो भन्नुहुन्न, उहाँ सुझाव लिने एउटा युवा हुनुहुन्छ।
उहाँलाई मैले के भन्न चाहन्छु भने 8 नम्बरको वडा अध्यक्षले स्थानीयवासीलाई मात्र होइन कि बाहिरको वासीलाई पनि उहाँले माया गर्न जान्नु पर्यो क्या।
पशुपतिको वडा अध्यक्ष अनि काठमाडौँ महानगरपालिकाको सम्पदा र पर्यटन समितिको संयोजकज्यू पनि हुनुहुन्छ।
पशुपतिको वडा अध्यक्षज्यूले संयोजक हुनुहुन्छ, संस्कृतिको संयोजक भइसकेपछि उहाँले त पशुपतिनाथको संरक्षण संस्कृति कता जाँदैछ त? हामीबाट गल्ती भएको हो कि बाहिरका केही गुरुहरूलाई सोध्ने कि बाहिरका चाहिँ तल्लो लेभलका गुरुहरूलाई चाहिँ सोध्नुपर्ने हो कि छलफल गर्नुपर्ने हो कि स्थानीय
कतै त्रुटि हुन लाग्यो कि? यहाँको पनि नियमित भेट हुन्छ, मैले थाहा पाएको छु होइन।
लिमिट भेट हुन्छ। अनि स्थानीय चाहिँ युवा युवतीको होइन यिनीहरूको पनि कुरा सुन्नु पर्यो क्या स्थानीय सरकारले त। मेरो भनाइ यो हो क्या, म सरकारमा छु भन्दैमा, म त्यो कुर्सीमा छु भन्दैमा दम्म कसैले पनि नगरौँ,
राख्नुहुन्न, तर पक्कै पनि आशा मान्छेले त्यो नगर्नु होला होइन।
होइन, गर्नुभएको छैन।
तपाईँ हाम्रा परम मित्र पनि हुनुहुन्छ उहाँ होइन।
परममित्र एकदम मित्र हो होइन। मेन कुरा भनेको जय बागेश्वरीनिरको अहिले जुन अहिले आकाशे पुल छ होइन, पहिला हालेको त्यो पुलभन्दा पनि त्यो पुललाई चाहिँ कहाँनिर राख्दाखेरि चाहिँ सेन्टर हुन्छ भन्ने कुरा चाहिँ उहाँको पनि ज्ञान आओस् भन्न चाहन्छु म होइन, उहाँको कार्यकालमा होस्।
उहाँको कार्यकालभन्दा अगाडि नै निर्माण भएको देखिन्छ होइन।
अनि अर्को कुरा के भने पशुपतिनाथको जुन प्रकारको अहिलेको भनौँ न विभिन्न प्रकारको त्यहाँ चाहिँ यो शब्द लाँदाखेरि बर्मडालमा सब राख्दाखेरि बेलुकाको समयमा अत्यन्त गाह्रो भएको छ। यस विषयमा पनि उहाँले सोच्नुपर्ने कुरा हो होइन।
अहिले सबको विषयमा हामीले कुरा गरिरहँदा ब्रह्मनालको कुरा गर्छौँ आर्यघाटमा होइन, त्यो बागमती आरती होइन, जसलाई पशुपति आरती भनेर एक किसिमको भ्रम परिरहेको छ होइन।
हजुर, आरतीमा
तर बागमती आरतीले पनि रौनक ल्याएको छ, आफ्नो ठाउँमा छ, तर सबको अन्त्येष्टि ब्रह्मनालमा भइरहँदा त्यसले चाहिँ एकदमै डिस्टर्ब भयो भनेर अहिले सशस्त्र प्रहरी बल निवर्तमान सदस्य सचिव राजुकुमार खत्रीको पहलमा पक्कै एउटा सुन्दर बनेको छ
उहाँलाई धन्यवाद दिन चाहन्छु होइन, मुरी मुरी धन्यवाद।
होइन, राम्रो पहल भएको छ।
उहाँले जुन अहिलेको जुन सुरक्षाहरूले चाहिँ तल्लो लेभलको भाइ बहिनीहरूले चाहिँ राम्रो काम गर्नुभएको छ, माथिल्लो लेभलको व्यक्तिहरू चाहिँ बिग्रेको अवस्था छ। मैले के भन्छु भने अहिलेको चाहिँ गृहमन्त्रीज्यू जो भए पनि मलाई मतलब छैन एबिसिडी होइन, उहाँलाई म के सल्लाह दिन चाहन्छु भने तपाईँले यदि पद कसैलाई बढाउन चाहनुहुन्छ भने सिपाही वर्गबाट आइजिबिटिबी बनाइदिनुहोस्।
उहाँहरूको आन्तरिक रूपमा आओस्, पुरस्कृत गरियोस्, भगवानको मन्दिरमा खटिनु भएको छ, उहाँहरूको त्यही अनुसारको मूल्याङ्कन होस्।
प्रधानमन्त्रीको एकदम सम्मान पनि गर्नुपर्छ पशुपतिनाथलाई होइन, उहाँहरूले सेवा गर्नुभएको छ। हामी मुरी
एकपटक एक दिन आएर दर्शन गर्दैमा हुँदैन, त्यहाँ कसरी खटिरहनु भएको छ, त्यहाँ सुरक्षामा कति लगनशीलता छन्, दोषी छन् भने तत्कालै स्पोटमा कारवाही गर्ने आँट गर्नुपर्छ।
धेरै हेर्नुपर्छ हो, कारवाही पनि गर्नुपर्छ होइन। मेन कुरा म के भन्न चाहन्छु भने पशुपतिमा सबै सुरक्षा अङ्गहरूले चाहिँ सेवा गर्न पाउनुपर्छ, सेनाले पनि होइन, नेपाल प्रहरीले पनि, सशस्त्रले पनि। तर कति समय उहाँहरूलाई दिने भन्ने कुरा पनि आउँछ क्या, 6 महिनादेखि 3 महिना
हो, अहिले छ जस्तो पैसा छ भने मारवाडी बोकेर मन्दिरभित्रको पहुँच हुन्छ भन्ने आरोप छ होइन, तपाईँले पनि देख्नुभयो होला बेला बखत।
हो। यो त हामीले फिल्ममा देखिराखेका छौँ, यी कुराहरूलाई नकोट्याउँ होइन। म के भन्न चाहन्छु, उहाँहरूले चित्त दुख्ला होइन, उहाँहरू पनि भाइ भतिजाहरू हुन् हाम्रो होइन, काका पनि पर्न सक्लान् कोही होइन।
चित्त दुखाउनु होला उहाँहरूलाई, नराख्नु।
मेन कुरा उहाँहरूलाई के सल्लाह दिन चाहन्छु, उहाँहरूको मेन मान्छेलाई मैले भन्न खोजेको के भने सिपाहीबाट आइजिबिटी बनाइदिउँ, इन्सपेक्टर बनाइदिउँ, हलदारहरूलाई पुरस्कार दिउँ, माथिल्लो लेभलको व्यक्तिहरूलाई तल्लो लेभलमा ल्याइदिउँ न त
नीतिगत रूपमा उहाँहरूको पदोन्नति होस्। कस्तो महान विचार छ हेर्नुहोस् त।
होइन।
यहाँ गुरुले भन्नुभयो त्यसो गरियो भने सम्मान हुन्छ, मन्दिरमा आउने
यो गर्ने हो भने कति सम्मान हुन्छ। आइजिबी डिआइजीलाई सिपाहीमा लगेर भर्ना गरिदिउँ क्या। अब उहाँहरूले कमजोरी गरे नि त, उहाँहरूले गल्ती गरे होइन हो।
कमजोरी गर्यो भने। जस्तो गुरु यो कुरा अहिले हामीले यो कुरा पनि गऱ्यौँ होइन। त्यस्तो गर्दा पशुपतिमा यहाँले देख्नु भएको छ फुल प्रसाद समस्यै बनिसकेको छ होइन।
फुल वर्ष धेरै समस्या
फुल प्रसादको समस्या गर्दा कोषले अस्थायी रूपमा संरचना बनाएको पनि देखिन्छ होइन।
हजुर हो
तर पशुपतिमा फुल प्रसादमा अहिले कमिसनको खेल चल्न थाल्यो होइन, तानातान होइन।
एकदमै
अब कसले कति लिने, 100 रुपियाँको फुल भनेर गयो, फर्केर आउँदा 500 हुन्छ होइन। अब हुँदा हुँदा 3000को टोकरी रे क्या। अब 3000 रुपियाँ भने त अहिलेको लागि औसतमा नेपाली ठुलै पैसा हो नि होइन।
हो,
त्यो 3000 रुपियाँको फुल चाहिँ के के हुँदो रहेछ, कहाँको आयात गरिएको फुल हुँदो रहेछ, देख्नु भएको छ नि।
देखाएको छु
भक्तजनले दिनौँ गुनासो छ, दिनौँ कराउनुहुन्छ, अझै धेरै बोल्यो भने कुटेर पनि पठाउँछन् त्यहाँबाट व्यापारीहरूले।
गर्छ।
त्यो अवस्था देख्नु
हामीले मैले पनि देखेको छु, एउटा इन्डियाबाट आएको 4-5 जना आउनुभएको रहेछ होइन। एकजना फुल व्यापारीले चाहिँ यो जय बागेश्वरीमा लखर्दै ल्याएर रहेछ। अनि के भयो भनेको मलाई 300 रुपियाँ भन्नुभएको थियो नेपाली, उहाँलाई मैले 1000 रुपियाँ आइसी दिँदाखेरि पनि अझै थप भन्नुभयो भनेर मुख छाड्नुभयो।
ल कस्तो हेर्नुहोस् त, पुगेन।
अनि मैले भनेको बाहिरबाट आउने भक्तजनलाई यति फुलले यति पैसा कति हो त भन्यो भने, अनि मैले भने तपाईँहरू यस्तो झगडा गर्नुहुन्छ भने यस्तो चाहिँ फुल बेचेर काम छैन होइन।
कस्तो अवस्था छ हेर्नुहोस् त।
पशुपतिनाथले चाहिँ उहाँहरूलाई सद्बुद्धि दियोस् भन्छु क्या म त, फुल व्यापारीहरूलाई।
भनेपछि दिनौँ त्यो पीडा हामीले देखिरहेछौँ।
मेन फुल व्यापारीहरूलाई त्यो पनि हो। अर्को कुरा फुल व्यापारीहरूलाई म के सल्लाह दिन चाहन्छु भने हामीले जुन सिन्के धुपहरू चाहिँ पशुपतिनाथमा नचढाउँ र भगवानलाई चढ्दैन पनि।
नगरौँ, नचढाउँ। र होइन, अहिले त हेर्नुहोस् फेरि एउटा अचम्म पनि छ।
अनि अर्को कुरा हजुरको।